आज 2082 साल आषाढ 21 गते आज विश्वव्यापी रूपमा चर्चामा रहनुभएकी अत्यन्त विदुषी माता श्री राधिका दासी धनुषकोटी धाममा पाल्नु भएको छ। यति बेला हामी अत्यन्त पावन गङ्गा कन्काई गङ्गा माताको पूर्वी तटमा रहेका छौँ। दोमुखा शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 को दोमुखा बजारबाट ठिक पूर्वी भागमा यो झोलुङ्गे पुलको नजिकमा रहेको दोमुखाको यो बाँधको नजिकबाट हामी प्रस्तुत भइरहेका छौँ। हामी यहाँ देख्न सक्छौँ नेपाल भुटान जनमैत्री बुद्ध वाटिकाको यो प्रवेशद्वारबाट धनुषकोटी धामका संरचनाहरू आरम्भ हुन्छन्।
बनिँदैछ यहाँ। अहिले प्रधानमन्त्री जन्मदिन पनि यहीँ मनायो साथीहरूले।
विदुषी माता श्री राधिका दासी भागवत मञ्जरी हुनुहुन्छ। उहाँ भुटानका मानव अधिकारवादी नेता टेकनाथ रिजालको पहलमा निर्माण भएको यो शहीद स्मारकको अवलोकन भइरहेको छ। जय श्रीमनारायण, राधे राधे। आज 2082 साल आषाढ 21 गते भोलिबाट हाम्रो महान पर्व चतुर्मास आरम्भ हुँदैछ। चतुर्मास आरम्भ हुने ठिक पूर्व सन्ध्यामा भागवत मञ्जरीका रूपमा सबैतिर ख्याति प्राप्त हुनुभएका अन्तर्राष्ट्रिय हिसाबले चर्चित व्यक्तित्व विदुषी श्री राधिका दासी गुरुआमा आज धनुषकोटी धाममा देवादिदेव श्री किरातेश्वर महादेवको सान्निध्यमा यहाँ पाल्नु भएको छ। तालीद्वारा स्वागत गर्नका लागि अनुरोध गर्दछौँ। अकल्पनीय रूपमा अत्यन्त उल्लेखनीय कार्य सम्पादन गर्नुभएकी माताजी विशेष गरी यो परोपकारको क्षेत्रमा स्वार्थ जोडिएका कतिपय कार्यहरूको बीचबाट खरो रूपमा उत्रनु भएको छ। मलाई सबै जानकारी त छैन, कहाँ कति कस्ता संस्थाहरूका माध्यमबाट अत्यन्त सकसमा पर्नुभएका मातापिताहरूलाई सहयोग पुर्याउनु भएको छ, उद्धार गर्नुभएको छ, त्यो उहाँबाट हामीले जानकारी पाउँला। आज धनुषकोटी धाममा हामीले उहाँको दर्शन गर्न पाएका छौँ। यो धाम 2062 सालदेखि आरम्भ भएर यहाँ अत्यन्त प्राकृतिक दिव्य शिवलिङ्ग रहेको छ विग्रह। यो गर्भगृहमा छोपिएको अवस्थामा रहेको स्वरूप हामीले देख्न पाएनौँ। त्यो हामीले सुने अनुसार बडा विचित्रको दिव्य विग्रह रहेको कुरा हामीले सुन्नमा आएको छ। र यसरी यो प्राकृतिक शिवलिङ्ग भएको ठाउँ, यो ठाउँ भनेको हामीले विभिन्न कथा प्रसङ्गहरूमा पनि बुझ्ने गरेको भगवान शिवजी देवादिदेव श्री महादेव चाहिँ किराँतको रूप धारण गरेर विचरण गर्ने देवादिदेव श्री महादेवको यो क्रीडास्थल र द्वापर युगमा अर्जुनले तपस्या गरेर भगवान श्री कृष्णको प्रेरणाले तपस्या गरेर महादेवबाट पाशुपतास्त्र प्राप्त गर्नका लागि अर्जुनले तपस्या गरेको यो तपोभूमि त्यति बेला इन्द्रकिल नाम गरेको पर्वत श्रृङ्खलाको काखमा यो पर्दो रहेछ। हामी वैदिक पौराणिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण यो तपोभूमि, यो देवभूमि कन्काई गङ्गा माताले सिञ्चित गरेको यो पावन भूमि को पूर्वी तटमा यहाँ धनुषकोटी धाममा रहेका छौँ। साथमा हुनुहुन्छ श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेल र श्रद्धेय सचिव श्री नारायण प्रसाद पौडेल र यहाँ कन्काई नगरपालिकाबाट नै हुनुहुन्छ।
मिलनजी यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। र यहाँ हामीले 2076 सालदेखि धनुषकोटी संस्कृत वेद विद्याश्रम सञ्चालनमा ल्याएको भए तापनि कोभिडको चपेटामा परेर गुरुकुल पूर्ण रूपमा बन्द भएको अवस्था थियो र फेरि 2080 साल वैशाखको आरम्भबाट नै हामीले गुरुकुल सञ्चालन गऱ्यौँ। शून्यबाट आरम्भ भएको यो गुरुकुल हामीले एक प्रकारले अनौपचारिक रूपमा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको थियो, तर शिक्षा ऐन नियमावलीको प्रक्रियालाई अनुसरण गर्दै हामीले 2080-81 शैक्षिक सत्रबाट कक्षा 1 को अनुमति प्राप्त गरेर अहिले कक्षा 2 को औपचारिक शिक्षा यहाँ सञ्चालित हुँदैछ। तर पनि आन्तरिक रूपमा विद्यार्थीहरूको उमेर, रुचि, क्षमता आदिलाई ध्यानमा राखेर समय र उमेरको दुरुपयोग नहुने गरी हामीले पूर्वाधार तयार गर्दै जाने क्रममा कक्षाहरू सञ्चालन गर्न गइरहेका छौँ। र यहाँ यो गुरुकुल सञ्चालन गर्नका लागि आर्थिक स्रोतको अभाव हुँदाहुँदै पनि मन्दिर व्यवस्थापनबाट जुन आँट गरेको हो त्यो आँटलाई अत्यन्त सराहना गर्दै र साथमा नेपाल महर्षि वैदिक फाउन्डेसनबाट सहयोग प्राप्त गरेर हामीले अहिले आर्थिक बोझ पनि बिस्तारै न्यूनीकरण गर्न लागिरहेका छौँ। र यो सालबाट हामीले नेपाल सरकारको सङ्घीय अनुदानबाट पनि केही रकम प्राप्त गर्ने सुरुवात भएको छ। र यसरी यहाँको आर्थिक व्यवस्थापनलाई व्यवस्थित गर्दै निःशुल्क भोजन, निःशुल्क आवास तथा निःशुल्क शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई यहाँ अध्यापन गर्न लागिरहेका छौँ। र आशा गरौँ आगामी दिनहरूमा यो गुरुकुलले औपचारिक शिक्षा दिने क्षेत्रमा एउटा महत्त्वपूर्ण गुरुकुलको रूपमा, शैक्षिक संस्थाको रूपमा विकास गर्दै जानेछ, आफ्नो परिचय स्थापित गर्दै जानेछ। र यो ठाउँमा यो यहाँको भूगोल हेर्दाखेरि गुरुकुल सञ्चालनको लागि ज्यादै उपयुक्त थलो रहेको छ। समयले कतै हामीले नदेख्ने गरेर प्रेरणा दिँदै यहाँ गुरुकुल सञ्चालन गर्नका लागि ऊर्जा प्रदान गरेर हुन सक्छ। अब ढिलै भए पनि यो गुरुकुलले आकार लिँदै जानेछ र विदुषी माताजी उहाँको कृपा पनि पक्कै पनि यो गुरुकुलमा पर्नेछ। र यो गुरुकुलको माध्यमबाट विद्यार्थीहरूले वैदिक सनातन धर्म संस्कृति को क्षेत्रमा औपचारिक ज्ञान प्राप्त गर्दै जाँदा भोलि गएर हाम्रो वैदिक सनातन धर्म संस्कृति जसमाथि चारैतिरबाट आक्रमण भइरहेको वर्तमान अवस्था छ, यो क्षेत्रबाट हामीले सुरक्षित हुँदै आफ्ना पूर्वीय संस्कृतिलाई, हाम्रो धर्म संस्कृतिलाई उजागर गर्दै विश्वव्यापी बनाउन लाग्ने कुरामा हामीले शक्ति प्राप्त गर्नेछौँ। माता गुरुमाताहरूको सदैव हामीले सदा सहायता आशीर्वाद हामीले प्राप्त गर्न पाइरहनेछौँ। यहाँ हुनुहुन्छ श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय कोषाध्यक्ष श्री अर्जुन कुमार सङ्ग्रौला। उहाँको यो धाममा छुट्टै परिचय रहेको छ। यहाँको जुन हामीले बाह्य स्वरूप देख्न सक्दछौँ, यहाँको प्राकृतिक छटासँग मेल खाने किसिमको जुन वाटिका निर्माण गर्नुभएको छ, यो सबैमा र यहाँको सिँचाइ आदिको व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण भूमिका उहाँको रहेको छ। सबैतिरबाट सहयोग प्राप्त हुँदै गएर विशेष गरी वैयक्तिक सहयोग यहाँको महत्त्वपूर्ण विशेषता बनेको छ। यो छोटकरीमा जानकारी गराउँदै फेरि पनि गुरुमातालाई धनुषकोटी धाममा हार्दिक स्वागत गर्दछौँ र श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू गुरुजनहरूका मुखारविन्दबाट वैदिक स्वस्ति वाचन गरेर गुरुमातालाई स्वागत गर्न शुभेच्छा दिनका लागि हार्दिक अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन। अध्यक्षज्यूबाट दान मान्ने क्रमले लानु। स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मारुतः पृश्निमातरः।
धन्यवाद। धनुषकोटी धामको इतिहासका रूपमा रहनुभएका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूका मुखारविन्दबाट
अलिक साह्रो है, मैले कान सुनिनँ।
केही यहाँको यो धामको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र माताजीले आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु।
धन्यवाद छ गुरु। आज अचानक हाम्रो राधिका दासीको उपस्थिति हामीले पायौँ। सुरुङबाट फोन आयो, ठिक्क म पनि यहीँ हिँड्न लागेको थिएँ, अनि त्यो कुरा सुनेपछि खुसी लाग्यो। उहाँको खोजी हामीले धेरै अगाडिबाट गरिरहेको यस्तो हुँदो रहेछ, धार्मिक कुरामा चासो राख्ने मान्छेले धार्मिक मान्छेहरूको खोजी गरिरहँदो रहेछ। अस्ति हामीले वैशाखमा के भयो, वैशाख फागुन 7देखि 14सम्म हामीले पुरा लाउन खोज्यौँ। उहाँको कुरा आयो, जता घुमो राधिका दासी, जता घुमो राधिका दासी, के भयो तिमीहरूलाई भन्दा चाहियो राधिका दासी।
श्री धनुषकोटी धामको दर्शनार्थ पाल्नुभएकी महामना विदुषी श्री राधिका दासीले श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको आजीवन सदस्यता समेत ग्रहण गर्नुभएको छ।
अनि हामीले लक्ष्मी भाइसँग कुरा गरेँ, फोन गरेँ, छैन, एक वर्षलाई छैन टाइम भन्ने कुरा आयो। अनि हामीले अब त्यहीँबाट कता पश्चिमबाट एकजना गुरु ल्याएर हामीले पुराण लगायौँ।
उहाँ अध्यक्ष रहनुभएको संस्था श्री राधिका फाउन्डेसनको तर्फबाट र साथै श्री धनुषकोटी धाम मन्दिर परिसरभित्र निर्माण हुन लागेको नाग मन्दिरको लागि रु 25,000 सहयोग समेत प्रदान गर्नुभएकोमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
थोर थोरै त्यत्रो ठुलो गर्न सकेनौँ, सानो पुराण लगायौँ। केही पैसाहरू हाम्रो चाहिँ 5,39,000 कति उब्रिएछ। त्यो पैसा गुरुकुलमा चाहिँ 2,79,000 89,000 हामीले जम्मा गरिदिइसक्यौँ। 2,50,000 यस संस्थालाई दिने जम्मा गऱ्यौँ। संस्थाको अक्षय कोषमा 10 लाख थियो, 12.5 लाख पुर्यायौँ। र अरू कुरा के आयो भने हामीलाई विद्यार्थी कम्ती भए, यहाँ सबैतिर घुम्नुहुन्छ, सबैतिर ल्याउनुहुन्छ, के गर्नुहुन्छ, हामीलाई 10-12 जना विद्यार्थी एकदम गरिब पढाउन सक्ने, हामी पैसा लिँदैनौँ, एकदम निःशुल्क पढाइदिन्छौँ। 10-12 जना विद्यार्थी भएदेखि हामीलाई चाहिँ 25 जना लगभग हाम्रो पुग्छ। त्यति भए हामीलाई यो महर्षि फाउन्डेसनमा जोड्न अलिक सजिलो पनि हुने रहेछ। उनीहरूको कुरा के छ भने 25 जना चाहिँ जसरी पनि पार्नुहोस्, हामी तपाईँहरूलाई यो ठाउँमा हामीले जतिवटा 90वटा गुरुकुल चलाएको छ त्योभन्दा एक नम्बर ठाउँ यो हो, यसलाई हामी केही हेर्छौँ भनेर चाहिँ नि त्यो बोस, अमेरिकन बोस र दुइटै बुढाबुढी नै आएर भनेको छ। त्यसका लागि हामी पछि लाग्यो हो, मरिहत्ते गरेर हामी पछि लाग्यो हो। उनीहरू फेरि आउनेवाला छन् र केही गर्न सक्छौँ कि भन्ने हामीलाई आश छ। अब हामीलाई अहिले हेर्ने हो भने तपाईँले अघि भनिसकेँ, नगरबाट प्रदेशबाट बल्ल बल्ल हात जोड्दा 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 चाहिँ 10 लाख रुपियाँ आयो। हामीले फुलबारीको डिजाइन निकाल्यौँ, यो ब्लक बस्याङ वरिपरि सबै काँसबारी थियो, त्यसलाई बचाएर ल्यायौँ। अब रह्यो कुरा नगरले हामीलाई पैसा दिएको छैन, बाटो बल्ल बल्ल त्यहाँसम्म पुर्याएछ, त्यहाँदेखि त बाटो छैन, अब पिच छैन, पुल छैन। पुलमा चाहिँ डिपिआर पनि भयो, सोइल टेस्ट पनि भइसक्यो, 2 वर्ष लगातार 20 लाख, एकपल्ट एकपल्ट 25 लाख, अब अहिले 10 लाख पऱ्यो, त्यो पनि डिपिआर गर्ने अरे। अब त्यस पछाडि पर्छ कि पर्दैन थाहा छैन। अब हामीलाई त्यो नपर्ने भएपछि हामी सामुदायिक वनसँग, अहिले चाहिँ सामुदायिक वन र हाम्रो अलिकति कनेक्सन राम्रो भएको छ, त्यसले गर्दा सामुदायलाई तिमीहरू लकडी ल्याऊ, यो झोलुङ्गे पुलको त्यो रिङ भाँचे फुटेका चाहिँ अलिकति ल्याएर हामीले 42वटा पत्ता ल्याएर राखेको थियो, त्यो पत्ता झिकेर लगेर हामीले डेक भन्छ क्या अरे, त्यसलाई लगेर अहिले पुल बनायौँ। अहिले त हजुर आउनको गाडीसम्म हामी तार्न सक्ने, हात्ती गाडीसम्म तार्न सक्ने, आउने मान्छेलाई भारी बोकेर नआओस् भनेर यो बर्खालाई थाम्छ। बारीले पनि बगेर लगाउँ त हाम्रो केही लागेन, त्यति गरेका छौँ। र हाम्रो चाहना के छ भने हजुरबाट एकपल्ट पुराण सुन्ने इच्छा छ, कसरी हुन्छ कहिले हुन्छ, हामीलाई हाम्रो ठुलो इच्छा छ। र अब समय दिनुहुन्छ अनि त्यसले गर्दाखेरि हाम्रो चाहना के हो भने जसरी पनि यो ठाउँलाई चाहिँ अगाडि लाने हो। अब सानोतिनो उसमा चाहिँ हाम्रो अड्केर नबस्ने, जसरी पनि गर्ने भनेर चाहिँ हामी लागेका छौँ। विद्यार्थीहरू गुरुहरू पनि 3 जना गुरु हुनुहुन्छ, अहिले 2 जना गुरु, 1 जना गुरु महर्षिले तलबसहित पठाएको छ, 2 जना गुरु हामी संस्थाको खाना छौँ, गर्दैछौँ। गर्दा गर्दै पनि अब खानापिना हामीलाई यहाँ समस्या छैन, चामलको समस्या छैन। हामीले यहाँ विद्यार्थीलाई खुवाएर पनि त्यो चामल बेच्यौँ। अहिले चाहिँ विद्यार्थीलाई खानको लागि केही दाताहरूले महिनाको 1 क्विन्टल चामल दिने भनेर बोलिसक्नु भएको छ। विद्यार्थीको त्यत्रो टेन्सन विद्यार्थीलाई पनि छैन, गुरुहरूलाई पनि छैन, सबैलाई चल्दैछ। संस्थाले हामीलाई यो मन्दिरलाई पालिरहेको छ, बाहिर जानु पर्दैन। संस्थामा आएको यो त्रिवेणी सर्प आउँछ, त्यो काल सर्प आउँछ, सरादेहरू आउँछ, हामीले अलिकति दिने गरेका छौँ, केही रकमहरू दिने गरेका छौँ।
त्यो आएकोले पैसा लिएर जानु गुरुहरूले काम गर्ने चाहिँ छोड्नुहुन्छ। त्यसैले गर्दा हामी चाहिँ अलिकति बलिया भएका त्यही हो। हामीले नगरलाई पनि भनेर तिमीले पुल बनाइदेऊ, के अरे अरू केही मन्दिरलाई केही गर्नु पर्दैन, पुल बनाइदेऊ, बाटो बनाइदेऊ, त्यति गऱ्यो भने तिम्रो चाहिँ नि हामीलाई हुन्छ भन्दा पनि अलिक गरेको छैन। त्यस्तो चाहिँ हामी चाहिँ अधुरैमा छौँ। र यहाँहरूलाई यहाँ आइदिनु भयो, हामीले खोजी गरिराखेको धेरै अगाडिदेखि खोजी त्यो लीलाजीलाई पनि भने मैले, लीलाजीलाई पनि सोधेँ, एक वर्षलाई कार्यक्रम छैन भन्नुभयो। अनि अहिले चाहिँ त्यो हाम्रो तिमसिना भाइले फोन गर्नुभयो, राम्रो भनेर म पनि बसेँ, हजुरलाई भेट्यो। यहाँलाई चाहिँ अब शोभायात्रा अब कहाँ कहाँ जानुहुन्छ, कसरी, अब तपाईँको चाहिँ त्यो तल के 3 नम्बर 7 नम्बर कति हो त्यहाँ चाहिँ बन्देश गर्ने टहरा, त्यहाँ पनि हामीले धनुषकोटी धामले 11,111 आजीवन सदस्य बनाएका छौँ।
हजुर, हो, भन्नुभयो हो।
त्यसमा हामी पनि जोड गर्यौँ र हाम्रो आशा चाहिँ के हो भने यहाँ कसरी हुन्छ यस ठाउँलाई अगाडि लानु, हजुरको पनि पाइला पऱ्यो, सहयोग गर्ने भन्दै म यहाँहरूलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यो धाम 19औं वार्षिकोत्सव श्रीमद् भागवत महापुराण
अगाडि छिटो गरेर निस्किनु,
सञ्चालन लगाएर सम्पन्न गरियो र हामीले वर्षैपछि यो धाममा शिवरात्रिको दिन वार्षिक दिवस मनाउने क्रममा र नियमित रूपमा पुराण लगाउने भनेर निर्णय पनि गरिसकेको अवस्था छ।
चाँडो निस्कनु, ढिलो
र श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको विषयमा मैले अघि पनि जानकारी गराएँ। अनौपचारिक रूपमा सञ्चालित भएको अवस्थाबाट मुक्त हुँदै अहिले औपचारिक रूपमा कक्षा 2 सञ्चालित भएको अवस्था छ र हामीले यो गुरुकुलको दिगोपनको लागि केही योजना अगाडि सार्नुपर्छ भनेर रु 1 करोड राशिको अक्षय कोष खडा गर्ने भनेर एउटा अभियान चलायौँ र यो 2 वर्ष पुरा भएर 3 वर्ष लाग्दाको अवस्थामा अहिले अस्तिको पुराणबाट प्राप्त भएको रकम समेत जोड्दाखेरि लगभग हामी 10 लाख रुपैयाँ अक्षय कोषमा पुगिसकेको अवस्था छ। आशा गरौँ थोरैबाट बिस्तारै धेरै हुने हो र आधारभूत तह कक्षा 8 सम्म सञ्चालन गर्नको लागि हामीले 1 करोड रुपियाँ अक्षय कोष खडा गर्न सक्यौँ भने हामीले आधारभूत तहलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ पनि रहेको छ र क्रमिक रूपमा नेपाल सरकारको सङ्घीय अनुदानबाट पनि गुरुकुलको लागि सहयोग प्राप्त हुँदै जाला। र सबैभन्दा ठुलो कुरा त इच्छा शक्ति हो र यो क्षेत्रमा हामीले कस्तो बुझेका छौँ भने यहाँबाट उत्रिएका विद्यार्थीहरू असफल भएको, हाम्रो नजरमा असफल भएको लागे पनि उनीहरू आत्मनिर्भर बन्न सक्ने क्षमता लिएर जाने हुन्छन् र त्यति मात्र नभएर हाम्रो लोप हुँदै जान त्यतातर्फ उन्मुख भएको यो धर्म संस्कृति
बरु पछि आउँला कि अहिले
चाहिँ अब यसलाई जोगाउनको लागि पनि गुरुकुलको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ।
चाँडो।
हतारको बेला छ, छोटोमा हामीलाई आशीर्वचन प्रदान गरिदिनु हुनका लागि म गुरुमातालाई हार्दिक अनुरोध गर्दछु।
जय जय श्री राधे, हर हर महादेव। आज धनुषकोटी धाममा आइपुगेर मलाई आफूलाई यति आनन्द लागेको छ। आज बिहानको समय म यहाँ आउँछु भनेर भन्दा पनि मलाई भगवान्ले तानेर ल्याउनु भएको हो भन्छु मैले। म कोटिओम दर्शन गर्न गएँ, त्यसपछि धनुषकोटी यसो टेकेर आउँछु, म कसो छ बाहिरबाट हेरेर आउँछु भनेर आएको। यहाँ आएपछि मलाई भगवान् भोलेनाथले खिच्नु भयो जस्तै अध्यक्षजीसँग भेट भयो, हजुरहरूसँग भेट भयो। महाभारतका विभिन्न स्थानमा यो भूमिको वर्णन छ। यहाँ स्वयं पाण्डु, माद्री, कुन्ती आएर बसेर तपस्या गरेको तपस्थली हो यो। यहाँ पाँच पाण्डव यहीँ जन्मिए र यो भूमि यति पावन भूमि छ कि यो धरतीको महिमा हामीले विश्वभरि छर्ने कार्य गरिरहेका छौँ। यो ठाउँको महिमालाई बुझाउने प्रयास पनि गरिरहेका छौँ र त्यस्तो भूमिमा हजुरहरू आएर यहाँ अध्ययन गर्न पाउनु यी बटुक ब्राह्मणहरूलाई म नमन गर्छु, हजुर गुरुदेवहरूलाई धन्यवाद भन्छु। यस्तो ठाउँमा म आउँदै गर्दा यो जङ्गलको मुखबाट भित्र लिएर आएर कर्णकुमारी भगवतीको तटमा यो दिव्य धाम बनाउने परिकल्पना गर्नुभयो। यस्ता ब्राह्मणदेवहरूको सेवा गर्ने कार्यमा संलग्न हुनुभयो। हजुरहरूको प्रति म एकदम आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। यस्तो कार्यमा मन हत्तपत्त कसैको जान्न र मलाई गर्व लाग्यो आज भगवान भोलेनाथको सानिध्यतामा, हजुरहरूको सानिध्यतामा मैले उपस्थित भएर यहाँको दर्शन गर्ने अवसर प्राप्त गरेँ। भगवानको कृपा बिना केही पनि सम्भव छैन। यहाँ जुन कार्य हजुरहरूले गर्दै हुनुहुन्छ विगत 19 वर्षदेखि, भर्खर गुरुदेवले भन्नुभयो, 19 वर्षदेखि हजुरहरू लगातार लागेर कसैको सहयोग बिना जम्मा अहिलेसम्म सरकारको तर्फबाट 10 लाख रुपियाँ सहयोग प्राप्त भएको मैले सुन्न प्राप्त गरेँ। तर पनि आफ्नो भक्तहरूले 2-4 पैसा दिएको भरमा, आएर श्राद्ध गरेको भरमा यति धेरै बटुक ब्राह्मणहरूलाई गुरुदेवहरूको सेवा र यो मन्दिरको स्थापना यहाँसम्म ल्याउनु यो साँच्चीकै एउटा उदाहरणीय कर्म गर्नुभएको छ हजुरहरूले। यो यसको हिसाब किताब यहाँका व्यक्तिले भन्दा पनि भगवानले राख्नु भएको हुन्छ, यो धार्मिक कर्म गर्ने व्यक्तित्वहरूको। र यसमा हजुरहरू जोडिनु भएको छ। यो धनुषकोटी धाम राधिका फाउन्डेसनको आजीवन सदस्य छ। म त्यसमा आफू अध्यक्षको हैसियतले म आजीवन सदस्यको रूपमा छु भने म पनि राधिका फाउन्डेसन पनि धनुषकोटी धामको आजीवन सदस्य बन्नेछ। र साथसाथमा हजुरले भन्नुभएको प्रस्ताव अनुसार यो कार्यक्रमको लागि जुन हजुरले प्रस्ताव राख्नु भएको छ, यो 82 साल चाहिँ मेरो खाली छैन। म अब तुरुन्तै बाहिर मेरो वैदेशिक यात्रा छ, उताबाट फर्किसकेपछि पनि कार्यक्रमहरू निरन्तर छन्। यो पटक मलाई कोशी प्रदेशलाई चिनाउनुपर्छ भनेर चाहिँ एउटा कार्यक्रमको आयोजना गर्नुपर्छ भन्नुभएको छ। कोशी प्रदेशले यो प्रदेशभरिका धार्मिक पर्यटक मैले सङ्कलित गर्दै हिँडिराखेको छु। जति पनि कोशी प्रदेशभित्र छन् हाम्रा यस्तै कुना कन्तरामा बसेका धामहरू जो हाम्रा शास्त्रीय ग्रन्थहरूमा उल्लेख छन् तर जनजनमा पुग्न पाएको छैन, ती चिजहरूलाई चाहिँ बाहिर ल्याउने गरिकन मैले अब एउटा कार्यक्रम राख्छु। त्यसमा हजुरहरूलाई पनि म निम्तो गर्छु ताकि हरेक क्षेत्रका हामीले विश्व सामु ल्याएर सबै समक्ष कमसेकम पनि 20-50 लाख मान्छे उपस्थित गराएर यी ठाउँहरूको प्रचार प्रसार गर्ने, धार्मिक क्षेत्रहरूको कमसेकम पनि विकास गर्ने, यस्ता ठाउँहरूमा मान्छे बुझेर आफै आउन् भन्ने खालको भावनाले हामीले एउटा कार्यक्रम पनि गर्दैछौँ। र 82 साल त खाली छैन, त्योभन्दा अगाडिको समयमा हामीले अध्यक्षजीको नम्बर राखेर अगाडि कार्यक्रम अवश्य गर्नेछौँ। यस्तो ठाउँलाई, यो धामलाई बाहिर चिनाउन पाउन मेरो पनि गौरवको विषय हो। र यो ठाउँमा आएर मैले पनि सेवा गर्न पाउनु मलाई पनि अब भाग्य भगवान भोलेनाथको कृपा पनि हो, यो बिना सम्भव पनि छैन। र आज चाहिँ म त्यत्तिकै बिहान स्नान ध्यान गरेर ल म यसै पुग्छु है, कनकमाई भगवतीको दर्शन गर्छु भन्दा भन्दै यो अचानक भयो, म आज खाली हात आएको छु है, मैले केही लिएर आउन पाइनँ, म यसै मात्रै जान्छु भनेर आएको थिएँ। र कुनै समय म आएर अवश्य पनि सेवा गर्छु। यो ठाउँलाई यहाँसम्म ल्याउन हजुरहरूको योगदान अझै बढेर जाओस्। गुरुजनहरूको मनमा जुन प्रकारको भावना छ, यहाँका स्थानीय बालबालिकाहरूलाई पनि ल्याएर गुरुकुलीय शिक्षा हजुरहरूले जुन दिँदै हुनुहुन्छ, यो आज हाम्रो समाजलाई चाहिने हो, यो कार्य गर्नु पनि पर्छ। आज चाहिँ जनजनमा मैले अस्ति भर्खर एउटा एसईको रिजल्ट हेर्दाखेरि साँच्चै भन्नुपर्दा नेपालका गुरुकुलहरूले आज चाहिँ गुरुकुलमा पढेका विद्यार्थीहरूले चाहिँ झन् बढी उत्कृष्ट नतिजा ल्याएको देख्न पाइयो। यो भन्नु हाम्रो लागि गौरवको विषय पनि हो। धोती लगाउने, चन्दन टिका लगाउनेले इङ्ग्लिस पढ्न जान्दैन, कम्प्युटर चलाउन जान्दैन भन्ने कुरालाई चिर्नु भएको छ। हजुरहरूले पनि त्यो चिजहरूलाई चाहिँ अर्को एउटा खुसी लागेको, यहाँ सबै प्रकारका हेर्नुहोस्, कोही शैवी हुनुहुन्छ होला, कोही रामानुज सम्प्रदाय अन्तर्गत, कोही निमार सम्प्रदाय अन्तर्गत, यहाँ त सबै मिश्रित देख्न पाएँ, यो मलाई पनि खुसी लाग्यो। यो सबै मिसाएर जुन प्रकारले हजुरहरूले राख्नु भएको छ, त्रिवेणी सङ्गमकै एकै ठाउँमा राखेर, यो पनि एकदम खुसी लागेको छ। एउटा उदाहरणको कर्म गर्नुभएको छ र भोले बाबाको सानिध्यतामा आउन पाएँ र आगामी कार्यक्रमहरूमा म अवश्य जोडिनेछु भन्ने बाचाको साथमा हजुरहरूलाई हृदयबाट आभार व्यक्त गर्दै मेरो वाणीलाई विश्राम गर्दछु। जय श्री राधे।
हवस्, धन्यवाद। एकदम हतारको समयमा पनि हामीलाई यति महत्त्वपूर्ण सन्देश दिएर यो धामलाई उत्कृष्ट बनाउनका लागि आफ्नो सहभागिताको प्रतिबद्धता जाहेर गर्नुभएको छ। गुरुमातालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र विभिन्न क्षेत्रमा भ्रमणको योजना लिएर आउनुभएको छ। यहाँका यात्रा अत्यन्त सहज बनुन्। यहाँको धेरै ठुलो योजना छ र भविष्यमा अरू अरूका लागि पनि अनुकरणीय हुने किसिमका अभियानहरू चलाउनु भएको छ। ती सबैमा आफ्नो अभिष्ट अनुसार सम्पूर्ण सरोकारवालाहरूको चाहना बमोजिम ती संस्थाहरूले पनि समुन्नतिको मार्गमा निर्बाध रूपमा अगाडि बढ्न सकुन्, यो हामी अपेक्षा पनि गर्दछौँ। यहाँहरूको यात्रा सुमङ्गल रहोस्, शुभ रहोस्, सुखद रहोस् भन्ने कामना गर्दै फेरि अब अलि बाक्लो रूपमा धनुषकोटी धाममा यहाँको उपस्थिति हामीले अपेक्षा गरेका छौँ र आजको यो उपस्थितिको लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवार, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवारका तर्फबाट हार्दिक धन्यवाद। जय होस्, भवतु सर्वमङ्गलम।